हाल्नु तेल।
तेल कति हाल्ने?
ल, हामी चाहिँ आज यहाँ मटनको मासु बुवाले पकाउँदै हुनुहुन्छ।
कति हाल्ने?
भयो भयो भयो। सुरुमा चाहिँ हामीले यहाँ तेल हाल्यौँ, आगो बलिरहेछ। तेल चाहिँ तातिनु पर्यो अब। यो चाहिँ 5 फोरन, तेल चाहिँ तातिँदैछ। अब चाहिँ हाम्रो तेल तात्यो। अब प्याज, सम्राट पनि यहाँ आएको छ है मासु पकाएको हेर्नलाई। अब प्याज हाल्नु त। अब चलाउनु होइन। अब प्याजलाई चाहिँ हामी अब रातो बनाउँछौँ।
के हाल्यो?
खुर्सानी
लसुन के हाल्ने? सिँगा हाल्ने?
हाम्रो प्याज चाहिँ रातो भइसकेको छ। अब मासु हाल्नु त।
हाल्यो?
मासु र हाम्रो लसुनको दुई चारवटा पोटी पनि छ। छिटो छिटो हाल्नु न, डढिसक्यो प्याज। चलाउनु त, चलाउनु चलाउनु।
हाल्यो?
नुन र हर्दी। यो हाम्रो मासुको लागि चाहिँ सिलौटोमा पिसेको मसला।
म धनियाँ ल्याइदिन्छु।
मासु चाहिँ हाम्रो भुटिँदैछ, रातो भइसक्यो। अझ बुवाले पकाएको मासु खानलाई धेरै मिठो हुने भयो। टमाटर हाल्नु। अब हाम्रो मासु चाहिँ भुटियो। अब मसला हाल्नु त बुवा।
हाल्नु?
त्यसमा चाहिँ हाम्रो 4 थरीको मसला छ, अनि धनियाँको पत्ता, गरम मसला, चिली फ्लेक्स, अनि जिरा धनियाँको धुलो, अनि मासुको मिट मसला। अब त्यो अदुवा लसुनको पेस्ट पनि हाल्नु। अदुवा लसुनको पेस्ट अनि हरियो खोर्सानी। हामीले चाहिँ अब यसको मसला पकाउनको लागि चाहिँ सिटी लगाइदिएको। ल गाइस, हाम्रो यहाँ आगो पनि बिस्तारै हामी बाल्दैछौँ। यो सिटी पनि लाग्यो। अब बुवाले चेक गर्नुहुन्छ। अब एक सिटी लागोस् कि अनि चेक गर्नु न। अनि यसमा अब झोल हाल्नुपर्छ, पिरो पिरो झोल हालेर खानुपर्छ। रुगा पनि लागिरहेछ, पिरो झोल हालेर खायो भने मिठो हुन्छ। कस्तो हुन्छ मासु आज? मिठो हुन्छ? अब मासु कस्तो हुन्छ?
एकदम भने जस्तो।
First class.
First class.
हाम्रो यो मासुमा हाल्नको लागि चाहिँ हामीले पानी पनि उमालिसकेका छौँ।
धेरै सानो केटो हाल्नु।
अब यहाँ अब सिटी खुल्छ, खोल्नु त यसलाई।
यसलाई निकाल्नु न, बाहिर निकालेर खोल्नु। आगो बलिरहेको छ, पोल्ला हात। आफै हुन्छ। पक्रिनु पक्रिनु पक्रिनु। यो खोल्नु, निकाल्नु न बाहिर। खै? वाउ, कस्तो दामी भयो। ल, पानी हाल्नु त। त्यो ल्याउनु त। हामी त्यसमा अब झोल बनाउनु पऱ्यो नि त। झोल बनाएर सिटी लाग्दा घट्छ। पक्रिनु त, चलाउनु एकचोटि। पुग्छ झोल? पुग्छ? सिटी लाग्दा घट्दैन?
हाल्दैन नि।
ल, अब यसलाई हामी मजाले 5 सिटी जति लाउँछौँ, अनि त्यसपछि तपाईँहरूलाई टेस्ट गरेर देखाउनेछौँ।
के भयो?
लगाउनु न त्यो, यो बिर्को मात्रै। भयो?
लगाएर बाहिर पोला।
ल, हामीले चाहिँ अब यहाँ सिटी लगाएका छौँ। अब आगो बाल्नु। त्यो नहाल्नु, त्यो दाउरा, त्यतिले पुगिहाल्छ त्यो दाउराले। यो दाउरा थप्नु न, सानो दाउरा। ल है गाइज, हाम्रो मासु चाहिँ अब लगभग लगभग रेडी भयो। बुवाले आगो बालेर अब 4-5 सिटी लगाएपछि चाहिँ हाम्रो खानाको लागि तयार भयो। ल गाइज, हाम्रो मासु चाहिँ फाइनली रेडी भयो। एकदम टेस्टी बनेको छ। अब यहाँ बुवा चाख्दै हुनुहुन्छ। कस्तो भयो त मासु?
धेरै राम्रो।
मिठो छ? पाको, मजाले पाको? ल ल गाइज, thanks for watching.